यो आवश्यकतालाई अहिले यदि हामीले यो आवश्यकतालाई अहिले महसुस गरेनौँ र टाइमली हामीले एक्ट गर्न सकेनौँ, 2, 4, 5 वर्षपछि गर्छौँ भनेर भन्यो भने कोही हामीलाई कुरेर बस्नेवाला छैन। हाम्रो रेल छुटिसक्छ। We have to act now. अहिले गर्नुपर्नेछ, आजै हामीले काम गर्नुपर्नेछ। तर के गर्नुपर्नेछ भन्ने सन्दर्भमा म छोटकरीमा केही कुराहरू राख्छु। वे फरवर्ड के हो, यसमा म सरकारले यो गर्नुपर्छ, मैले यो गर्नुपर्छ, तिमीले यो गर्नुपर्छ भन्दिनँ। मलाई लागेको कुरा हामीले यो गर्नुपर्छ भन्ने मलाई लागेको मैले आइडेन्टिफाई गरेका केही कुराहरू म राख्छु। हामीले केही समय अगाडि हामी यहाँ साथीहरू आउनुभएको छ, हामी नास आइटीको साथीहरूसँग बस्यौँ, उहाँहरूसँग कुराकानी गऱ्यौँ। उहाँहरूले नेपालमा अहिले काम गरेको कुरामा ठुलो सन्तुष्टि पनि थियो उहाँहरूलाई, तर सँगसँगै धेरै कुराको गुनासो पनि थियो। हामीलाई केही क्विक विन्सहरू छ, सानसानो कुराहरूमा सरकारले थोरै कुराको पोलिसी अलिकति इनेबल गरिदियो भने हामी धेरै कुराहरू गर्न सक्छौँ। हामीले उहाँहरूलाई सोध्यौँ त्यो भनेको कुराहरू के हो। उहाँहरू एउटा लङ लिस्ट लिएर आउनुभयो। त्यो लङ लिस्टभित्रको दुईवटा तिनवटा कुराहरू अहिले यदि सरकारले गरिदियो भने तुरुन्त एउटा खालको परिणाम दिन सकिन्छ। के हुनसक्छ त्यो? सबभन्दा मुख्य कुरा हामीलाई ट्रस्ट गर्नु पर्यो, हामीमाथि विश्वास गर्नु पर्यो। हामीलाई अहिले विश्वको बजारले हामीलाई विश्वास गरेको छ, तर नेपाल सरकारले विश्वास गर्नु पर्यो, नेपाल राज्यले विश्वास गर्नु पर्यो। हामीलाई नेपालमा यत्रो फरेक्स अहिले हामीसँग छ, हामीलाई थोरै पैसा बाहिर लिएर जान दिनु पर्यो, हामीलाई त्यो सटैको सुविधा दिनु पर्यो, हामीलाई सब्सिडरी कम्पनी खोल्न दिनु पर्यो। हामीलाई सानो कुरा तपाईँले गरिदिनु भयो भनेदेखि भने जस्ट हामीलाई ट्रस्ट गरिदिनुहोस्, हामी एकैचोटि यसलाई एक्सपोनेन्सियली हामी त्यो माथि लिएर जान सक्छौँ। उहाँहरूको कुरा त्यही थियो। यङ साथीहरू हुनुहुन्थ्यो, हामीले कुरा सुन्यौँ, छलफल गऱ्यौँ, सम्माननीय प्रधानमन्त्रीजीसँग बसेर यो बारेमा कुराकानी गऱ्यौँ र यो विषयको बारेमा रुचि, जानकारी र त्यति नै कमिटमेन्ट भएको हुनाले गर्दा प्रधानमन्त्रीजीले यो कुरालाई तत्कालै यसलाई गो अहेड भन्ने भइसके पछाडि अहिले भर्खर पनि चर्चा भयो। केही दिन अगाडि मात्रै संसदबाट केही नयाँ कानुनहरू बनेको छ। त्यो कानुनहरूको छलफलको सुरुवातै हामीले नेपालका IT कम्पनीजहरूलाई कसरी मद्दत गर्न सक्छौँ भन्ने ठाउँबाट सुरुवात भएर अरू कुराहरू जोडिँदै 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 आएको हो। यसबाट सब्सिडरी कम्पनी खोल्न पाउने, त्यसै गरी विशिष्ट अरू केही कम्पनीहरूलाई केही अरू सुविधा, सटैको सुविधा, केही कुराहरूको राउन्ड वान भन्छु म यसलाई, सुरुवात भएको छ। एक हामीले यो गऱ्यौँ, तर यो प्रारम्भ मात्रै हो, सामान्य, एकदमै सामान्य सुधार मात्र हो। दोस्रो हामीले के गर्नुपर्ने छ, उहाँले नै कुरा उठाउनु भएको छ, जसको बारेमा के कामहरू भएको छ। टेक डिप्लोमेसीको कुरा छ, यसको बारेमा परराष्ट्र मन्त्रीजीसँग कुराकानी भएको छ। अहिले भर्खर सामान्य प्रधानमन्त्रीजीको टोली बिमस्टेकबाट फर्केर आएको छ। I hope कि यो हप्ताभित्रमै एउटा राम्रो छलफल हुन्छ, जुन छलफलबाट विश्वभरि छरिएर बसेका हाम्रा एम्बेसिजहरू, हाम्रा नियोगहरूले हाम्रो आफ्नो रिसोर्सेसहरू प्रयोग गरेर हाम्रो प्राइभेट सेक्टरबाट आएका हाम्रा कम्पनीजहरूलाई आफ्नो व्यवसाय, आफ्नो नेटवर्किङ गर्ने कुराको सन्दर्भमा हाम्रो आफ्नो राजकीय जुन हामीसँग भएको रिसोर्सेस छ, त्यो रिसोर्सेस कसरी प्रयोग गर्ने भन्ने कुराहरूको सन्दर्भमा के आइडियाजहरू छ, त्यो आइडियाजमा फर्दर हामीहरू काम गर्छौँ। अर्को सानो कुरा छ, गभर्मेन्ट आफै ठुलो आइटीको सन्दर्भमा हामी संसारभरि देख्छौँ। एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ सरकार आफै पनि धेरै ठुलो बायर हो। सरकारले किन्ने जुन सेवा सुविधा प्रडक्टहरू छ, यसबाट पनि धेरै ठुलो तल एउटा यो क्षेत्रको प्रवर्धन गर्ने कुरा मद्दत पुग्छ। हाम्रो सन्दर्भमा पनि हो। तर हाम्रो केही कानुनी प्रबन्धहरूले गर्दा हाम्रा कतिपय हाम्रा स्थानीय कम्पनीहरू, घरेलु कम्पनीहरू त्यसका निम्ति सक्षम भइसक्दै गर्दा पनि केही कानुनी प्रबन्ध कि बाहिर काम गरेको अनुभव भएको हुनुपर्ने, यस्तै प्रकृतिको काम गरेको अनुभव भएको हुनुपर्ने भन्ने जस्ता प्रबन्धहरूले गर्दै गर्दा अगाडि बढ्नलाई केही अप्ठ्यारो भएको हुनाले गर्दा हामी अहिले सार्वजनिक खरिद ऐनमा पनि छलफल गरिरहेका छौँ, त्यो अन्तिम चरणमा छ। र अरू केही विषयहरू छन् जसमा भएका कानुनी प्रबन्धहरू छ, त्यो पनि मलाई लाग्छ हामी छोटो समयभित्रमा सार्वजनिक खरिद ऐन त्योसँग जोडिएका अरू प्रबन्धहरूमा गरिने सुधारले यो क्षेत्रमा साथीहरूले उठाएको यो महत्त्वपूर्ण कुरा पनि अर्को स्पष्ट हुन्छ। अर्को भिएटीसँग जोडिएको कुराहरू छ, खास गरिकन यसमा यो प्रेडिक्टेबल नहुँदै गर्दाखेरि केमा कर लाग्ने, केमा कर नलाग्ने, कसरी लाग्ने कसरी नलाग्ने भन्दै गर्दा केही बाहिरबाट यहाँ नेपालमा आएर काम गरेका कम्पनीहरू वा नेपालीले सञ्चालन गरेका कम्पनीहरूको सन्दर्भमा सुखद अनुभव रहेन, जसको कारणले गर्दा यो प्रेडिक्टेबल हुनुपर्छ। नेपालमा गएर अहिले काम गर्दै गयो, काम गरेको 5 वर्ष 10 वर्षपछि फर्किएर गएर तिमीलाई यति कर लाग्छ, तिमी त करको दायरामा आएका छौ भनेर भनिदिने जुन अनुभव यहाँभित्र केही कम्पनीहरूसँग रह्यो त्यो सुखद रह्यो। त्यस कारणले गर्दा यो प्रेडिक्टेबल हुनुपर्छ भन्ने सन्दर्भमा पनि हामीहरू यसमा थप कामहरू गरिरहेका छौँ। अर्को एजुकेसनमा कोटाहरू, खास गरिकन IT based जति पनि आइटीको ह्युमन रिसोर्स तयार गर्ने एजुकेसन छ, यो एजुकेसनमा हामीले पहिला पहिला मेडिसिनमा, अरूमा, फरेस्ट्रीमा, एग्रिकल्चरमा 20 जना 25 जना 30 जना भनेर कोटा छुट्याएको जस्तो हामीले आइटीमा पनि त्यही गऱ्यौँ।
तर हाम्रो अनुभवले के सिकायो र हामीलाई यसमा काम गरेको साथीहरूले के कुरा भन्नुभयो भने यो यस्तो सेक्टर हो जहाँ चाहिँ कुनै पनि नयाँ कम्पनी इन्भेस्ट गर्न आयो भने त्यसले सबभन्दा पहिला त ह्युमन रिसोर्सको पुल कति छ भनेर हेर्छ। हजारौँ इन्जिनियर छ भनेर भन्यो भने बल्ल आउँछ। हामी यहाँ 100मा इन्जिनियर हुने अनि बेङ्गलोरमा जाँदै गर्दाखेरि चाहिँ हजारौँमा हुने वा फिलिपिन्समा जाँदै गर्दाखेरि हजारौँमा हुने, लाखौँमा हुने भयो भनेदेखि भने आउँदैन हामी कहाँ। त्यसैले यसको ह्युमन रिसोर्स तयार गर्ने कुरामा हामीले डिफ्रेन्ट ढङ्गले हेर्नुपर्छ। हाम्रो सेकेन्ड राउन्डमा यी खालका सुधारहरू हामीहरू अहिले गर्ने तयारीमा होइन, मैले खालि गर्दैछौँ भनेको होइन, we have already started, हामीहरू यसको प्रोसेसमा छौँ र यसबाट हामीहरू केही परिणाम दिन्छौँ। तेस्रो र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ ह्युमन क्यापिटलको हो, जसको बारेमा मैले अगाडि थोरै पनि चर्चा गरेँ। न्युट्रिसनको कुरा गरेँ, अर्ली चाइल्डहुड डेभलपमेन्टको कुरा गरेँ र हाम्रो क्लासरुममा पढाइ भइरहेको छ, सिकाइ भइरहेको छैन। खास गरिकन म्याथमेटिक्स, साइन्स, यसमा हामी एकदमै कमजोर गरिरहेका छौँ। कोरियाले हामी ठुलो, हामी कहिलेकाहीँ कोरियाको इक्जाम्पल लिएर भनेर भन्छौँ, यति ठुलो म्यासिभ इन्भेस्टमेन्ट गरेको हो, त्यो त्यसै बनेको होइन। खास गरिकन क्लासरुममा त्यो पनि STEM, math, science, English, technical एजुकेसन्सहरूको कुराको सन्दर्भमा हामीले म्यासिभली काम गर्नुपर्नेछ। आइटीको सिलेबस केही परिवर्तन गर्ने कुरा प्रारम्भ भइसकेको छ, केही समयभित्र नयाँ सिलेबसबाट हाम्रो प्रारम्भ हुन्छ। यहाँ थुप्रै प्राइभेट सेक्टरको साथीहरू आउनुभएको छ, इन्डस्ट्रीको साथीहरू आउनुभएको छ। म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, एक्लै गर्न सकिने कुरा होइन यो। यहाँ प्रधानमन्त्री हुनुहुन्छ, यहीँ तल यहीँ चाहिँ चन्द्र ढकाल यहाँ हुनुहुन्छ, राजेशजी यहाँ हुनुहुन्छ। हामीले कोलाबोरेसन नगरिकन यो सम्भव छैन। युनिभर्सिटी, इन्डस्ट्री र गभर्मेन्टको बिचमा राम्रोसँग यसमा कोलाबोरेसन हुनुपर्नेछ र IT इन्डस्ट्रीको साथीहरू पनि आउनुभएको छ। हामीले कोलाबोरेसन गर्दै गर्दाखेरि अर्को सायद हामी कहाँनिर फिट इन हुन सक्छौँ होला, सरकार हामीले हेर्नुपर्ने ठाउँ भनेको कहाँनिर छ भने हामीले अलिकति अपस्किल हामीले कसरी बनाउनु पर्ने छ कि हाम्रै आफ्नै यहाँभित्र भएको स्टडीले के देखाउँछ, 70% फ्रिलान्सरहरू जो अहिले हाम्रो IT सेक्टरमा काम गर्नुभएको छ उहाँहरूले कुनै न कुनै IT related education लिनुभएको छ, तर उहाँहरूमा गरिएको सर्वेले भन्छ कि 50%ले मात्रै मैले पढेको एजुकेसन काहीँ न काहीँ एप्लिकेबल भएको छ। अर्थात् there is a huge gap. हामीले कस्तो देख्छौँ कि कोडिङ लगायतका कतिपय कुराहरूमा स्किल्स राम्रो छ, तर हार्डवेयरको कतिपय कुराहरूमा स्किल्सको अभाव छ। सफ्ट स्किल्सहरू पनि, कम्युनिकेसन, एडेप्टेबिलिटी, यो पनि थुप्रै ल्याङ्ग्वेज, थुप्रै अरू कम्युनिकेसनको स्किल्सहरू चाहिएको छ। त्यसैले टार्गेटेड स्किलिङ, जो पहिले आइटीको इन्डस्ट्रीमा आइसक्नु भएको छ, फ्रिल्यान्सरको रूपमा काम गरेर राख्नु भएको छ, कम्पनीमा काम गरेर राख्नु भएको छ, त्यो ठुलो एउटा पुल तयार भएको छ। तयार भएको पुलको लागि टार्गेटेड स्किलिङको हामीले चाहिँ कामहरू गर्नुपर्नेछ, जहाँ सरकार, युनिभर्सिटी र प्राइभेट सेक्टरको बिचमा पार्टनरसिप हुनसक्छ। हामीले केही इन्करेज पनि गर्नुपर्नेछ। यहाँ चाहिँ आर्थिक सल्लाहकार श्रद्धेय युवराज खतिवडा यहाँ हुनुहुन्छ, म आग्रह पनि गर्न चाहन्छु, फ्रिल्यान्सर भएर काम गर्ने कतिपय साथीहरूले कम्पनीले दिएको ल्यापटपमा सोध्दा चाहिँ हामीले चाहिँ कस्टमबाट हामीले त्यहाँ सहुलियत दिनलाई कतिपय ठाउँमा हामीले अलिकति खुम्च्याउँदै गर्दाखेरि चाहिँ हेर्दा सानो कुरा लाग्छ, तर हामीले फ्रिल्यान्सरहरू कस्तो हुन्छ भनेदेखि भने यहाँ बस्ने कि बालीमा बस्ने कि ब्याङ्ककमा बस्ने कि बेङ्गलोरमा बस्ने कि भन्ने सबै चोइस हेरेर बसिरहेको हुन्छ। हामीले यहाँ फेरि कम्पनी पनि जोगाउनु पर्ने छ फेरि। सो कम्पनीहरूलाई कसरी मद्दत गर्ने, फ्रिल्यान्सर्सहरूलाई कसरी मद्दत गर्ने, हामीले इन्सेन्टिभ्सहरू कहाँ कहाँबाट दिने भन्ने कुराहरूको सन्दर्भमा हाम्रो ह्युमन रिसोर्सको पुल तयार गर्ने विषयको सन्दर्भमा केही सरकारले गर्नुपर्ने कामहरू छन्, तत्काल गर्न सकिने कामहरू छ, केही हाम्रो पार्टनरसिपमा हामीले गर्नुपर्ने कामहरू छ। चौथो कुरा भनेको चाहिँ इफेक्टिभ इनोभेसन सिस्टम हो, आरएनडी। असाध्यै हामीहरू पछाडि छौँ। जम्मा हाम्रो हेऱ्यो भने हाम्रो 1% भन्दा पनि कम हाम्रो नेसनल इन्भेस्टमेन्ट छ। मैले अघिकै रघुरमन राजनको एउटा फेरि सन्दर्भ उठाउन चाहन्छु। होल प्रिन्सटन युनिभर्सिटी, अमेरिकाको एउटा प्रिन्सटन युनिभर्सिटीको टोटल फन्ड जति छ, उसले आफ्नो पुस्तकमा कम्पेयर गरेर भन्छ, प्रिन्सटन युनिभर्सिटीको टोटल त्यसको इन्डाउमेन्ट जति छ त्योभन्दा पनि कम भारतमा आरएनडीमा खर्च गरेर तिमी कहिले पुग्छौ भनेर क्वेसन गर्छौ भने नेपालको सन्दर्भमा त्यो पुस्तकलाई रेफरेन्समा लिएर हेऱ्यौ भने त हामी कहाँ छौँ, कहाँ छौँ हामीले आरएनडीमा गरेको खर्च कति हो? त्यो आरएनडीको इन्भेस्टमेन्ट गर्ने कुरामा फेरि एक्लैले गभर्मेन्टको मात्र भनेर हुँदैन, यहाँ हाम्रो एउटा कोलाबोरेसन चाहिएको छ। किन हामीले किन यसमा गर्नुपर्ने छ भने अहिले वर्ल्ड इकोनोमिक फोरमको डेटाले देखाउँछ, अहिले कहाँनिर अहिले एकदम आउटसोर्सिङको कुरा भयो, तर अबको 2030सम्म हामीले हेर्दै गयो भने अहिले मान्छेले गरेको धेरै कामहरू मसिनले गर्ने, जो मान्छेहरू अहिले काम पाइरहेको छ थुप्रै मान्छेहरू त्यसपछि काम नपाउने अवस्था बन्दै गर्दाखेरि हामीलाई नयाँ खालको स्किल भएको मान्छेहरू चाहिएको छ। हाम्रो स्टार्टअप पनि अहिले जुन खालको स्टार्टअपहरूलाई हामी प्रमोट गरेका छौँ, अब हामीले प्रडक्ट बेस, अलिकति इनोभेसन, त्यहाँभित्र हामीले काम गर्नुपर्ने अवस्था छ। त्यसैले आरएनडीको ठुलो अर्थ छ। यही जस्तो भारतमै अहिले भइरहेको बहसलाई मैले फेरि पनि ल्याएँ, किन यहाँ हामीले नेपालसँग राखेर हामीले हेर्नुपर्ने हुन्छ कि म्यानुफ्याक्चरिङको सन्दर्भमा त्यत्रो मेक इन इन्डिया भनेर प्रोजेक्ट भयो, तर मेक इन इन्डियाको बारेमा अहिले सबभन्दा ठुलो क्रिटिक के कुरा भयो भने मेक इन इन्डियाले कति जब्स क्रिएट गर्यो, कति भ्यालु एड गर्यो त। त्यसैले मेक इन इन्डिया भन्दा पनि अहिले त्यहाँ भइरहेको बहस केमा छ भने तिमीले सर्भिस र म्यानुफ्याक्चरिङलाई यसरी जोड कि सर्भिस र म्यानुफ्याक्चरिङको कम्बिनेसन सँगसँगै लिएर जानुपर्छ। त्यसैले सर्भिस र म्यानुफ्याक्चरिङको कम्बिनेसन सँगसँगै लिएर जाने कुराको सन्दर्भमा नेपालको सन्दर्भमा पनि त्यस्तो के कुरा होला कि नेपालले हाई एन्ड म्यानुफ्याक्चरिङ गर्ने कुराको सन्दर्भमा पहिला हाम्रो जुन हाई कस्ट थियो जसले गर्दा हामीले मार्केट पाउँदैन थियौँ, तर हामीले अहिले हाई एन्ड हाम्रो आफ्नो प्रडक्टहरू छ, तर त्योसँग त्यसलाई हामीले आइटीसँग जोडेर त्यो कम्बिनेसनबाट सर्भिस र म्यानुफ्याक्चरिङलाई कसरी जोड्न सक्छौँ, हाम्रो निस कहाँ छ, कहाँ कुन कुन ठाउँमा हामीले ठाउँ पाउन सक्छौँ भनेर त्यसका निम्ति हामीले कोलाबोरेसन हामीले गर्नै पर्नेछ। त्यो कोलाबोरेसन नगरिकन IT industries एउटा पार्टमा कुद्ने, हामी एउटा पार्टमा कुदेर मात्र त्यसबाट रिजल्ट आउन सक्दैन। त्यहाँ युनिभर्सिटी आउनुपर्छ, त्यहाँ अरू इन्स्टिट्युसन्सहरू आउनुपर्छ, त्यहाँ प्राइभेट सेक्टर आउनुपर्छ। यो कोलाबोरेसनको लागि म अर्को यहाँ आजको छलफलमा यो कल पनि गर्न चाहन्छु। सरकार यहाँ छ, प्राइभेट सेक्टर यहाँ छ, एकाडेमिया यहाँ छ, IT sector यहाँ छ। हाम्रो बिचमा त्यो कोलाबोरेसन चाहिँ अर्को केमा पनि चाहिएको छ भने रिसर्चमा चाहिएको छ, डेभलपमेन्टमा चाहिएको छ। हाम्रो अबको डिरेक्सन कहाँ हुनुपर्छ, हामीले मेरो ठाउँबाट हेर्दै गर्दा, हाम्रो ठाउँबाट हेर्दै गर्दा हाम्रो लागि सबभन्दा ठुलो च्यालेन्ज भनेको जब्स हो। त्यो पनि हाई पेइङ जब्स हो। हाई पेइङ जब्स भयो भने त्यसको मुनि थुप्रै लो पेइङ जब्सहरू क्रिएट गर्छ उसले। त्यो हाई पेइङ जब्सका निम्ति अहिले मैले एउटा खालको ह्युमन रिसोर्स ट्रेन गर्ने, एउटा खालको इन्फ्रास्ट्रक्चर बनाउने, तर त्यसबाट मैले रिजल्ट पाउनुभन्दा अगाडि नै अबको 5 वर्षपछि फेरि त्यो रिडन्डेन्ट भएर जाने हो भने म डुब्छु, भनेको म भनेको सरकार डुब्छ, हामी डुब्छौँ। त्यसैले कुन डिरेक्सनमा जाने, कतातिर लिएर जाने भन्ने कुराको सन्दर्भमा we need to sit together. यसको आधारमा हामीले काम गर्नुपर्नेछ। मेरो अर्को पोइन्ट भनेको चाहिँ हामीले जब IT भनेर कुराकानी गर्दै गर्दा मैले एउटा पार्टको कुराकानी गरेँ, इन्फ्रास्ट्रक्चर, खास गरिकन चाहिँ सफ्टवेयर कम्पनीज, प्रडक्टको कुराहरू गरेँ। तर यो एउटा पार्ट हो भने अर्को मेजर पार्ट भनेको इन्फ्रास्ट्रक्चर हो। इन्फ्रास्ट्रक्चरमा हामीले ठिक ढङ्गले काम नगरिकन हामी रिजल्टमा पुग्न सक्दैनौँ। हाम्रो इन्टरनेटको पेनिट्रेसन राम्रो छ, हामीहरू कुराकानी गर्छौँ, तर यो कतिको अफोर्डेबल छ, यसको स्पिड कतिको भरपर्दो छ, यसको क्वालिटी कतिको ठिक छ। फ्रिल्यान्सरहरूसँग कुराकानी गर्यो, आइटीको कम्पनीहरूसँग कुराकानी गर्यो भने सम्मान्य प्रधानमन्त्री सबैभन्दा बढी उहाँले उठाउने विषय भनेको यसमा हामी रिलायबल हाम्रो लागि छैन भन्ने कुरा छ। हाम्रो ग्रामीण तहसम्ममा जुन खालको नेसन वाइड डिजिटल एक्सेस हाम्रो हुनुपर्ने हो, हाम्रो यसमा त जस्तो जेन्डरको ठुलो ग्याप छ है यो ह्युमन रिसोर्समा, एकदमै धेरै ठुलो ग्याप छ। हामी पहिला आइटीमा राम्रो काम गरौँला, त्यसपछि गएर जेन्डर मिलाउँला भनेर हेर्ने होइन। हामी स्टार्ट गरेको बेला हामीले जेन्डर पनि सँगसँगै लिएर जानुपर्छ भनेको जस्तै इन्क्लुजनमा पनि ठुलो ग्याप रुरल र अर्बन कम्युनिटीमा छ। अर्बन कम्युनिटीको मान्छेले चाहिँ आइटीको बेनिफिट्स पाउँदै जाने, अनि रुरल कम्युनिटीको मान्छे चाहिँ बाहिर गएर 15,000 20,000 रुपियाँ कमाउनको निम्ति चाहिँ खाडीमा गएर काम गर्नुपर्ने कुरा, अनि उनले बाहिरबाट कमाएर ल्याएर छोराछोरीहरू यहाँ पढाउने, छोराछोरी पढाइसके पछाडि पनि त्यो डिभाइड रहिराख्ने, किनभने उनले अहिले पाएको अपर्च्युनिटी नपाउने। यसका निम्ति एजुकेसनमा काम गरेको जस्तै अर्को काम गर्नुपर्ने भनेको चाहिँ नेसन वाइड डिजिटल एक्सेसमा हामीले काम गर्नुपर्ने छ। यसका लागि हाम्रो अहिलेको इन्फ्रास्ट्रक्चरले मात्र पुग्दैन। सम्मानित प्रधानमन्त्री, एउटा सानो विषय छ कि खास गरी इन्टरनेट सर्भिस प्रोभाइडर्सहरूले गएको 7-8 वर्षदेखि सामान्य कुरा मागेको सञ्चार मन्त्रालयबाट, एकदम सामान्य कुरा। म पूर्वाधारमा लगानी गर्छु, म अरबौँ लगानी गर्न तयार छु, तर मलाई पूर्वाधारमा लगानी गर्नको लागि लाइसेन्स त देऊ। मैले यत्रो ठुलो चाहिँ म फाइबर सबैतिर बिछ्याउनका निम्ति मैले फाइबर बिछ्याउनलाई त मैले लाइसेन्स त पाउनु पऱ्यो भन्दै गर्दा सञ्चार मन्त्रालयमा मैले थाहा पाएर मैले त्यसमा चाहिँ अलिक यो पहल गतिविधि गरेको नै मलाई आफूलाई ज्ञान भएको 8 वर्ष भइसक्यो। एउटा सानो यस्तो कुराहरूमा हामी यति धेरै अनुदार छौँ, यो सरासर लाइसेन्स दिएर उसलाई काम गर्ने वातावरण बनाइदिनु पर्ने। हामीले के गर्छौँ कहिलेकाहीँ भनेदेखि पनि प्रधानमन्त्रीलाई म यसमा ध्यान आकर्षण गराउन चाहन्छु, जस्तो डेटा सेन्टरको ठुलो हामीसँग सम्भावना छ, एकदमै धेरै ठुलो सम्भावना छ डेटा सेन्टरको सम्भावना। अहिले यहाँ माता तीर्थमा डेटा सेन्टर बन्दैछ। अहिले कार्यविधि चाहिँ एकदम सजिलो छ। अहिले कार्यविधिले के भन्छ भने तिमी डेटा सेन्टर खोल, सरकारी काम गर्ने हो भने चाहिँ तिमी लाइसेन्स दिनुपर्छ, नभए पर्दैन भन्छ। डेटा सेन्टर खोल्दैछ अहिले, ठुलो इन्भेस्टमेन्ट छ त्यहाँ। तर मलाई डर के कुरामा लागिरहेको छ, अब डेटा सेन्टर